कार्यक्रम कान्तिपुर आजमा स्वागत छ। म बद्री गौतम। आफ्नो अधिकारको लागि भारतदेखि नेपालको 12 जिल्ला आएर सङ्घर्ष गरिरहेकी एक महिलाले अन्ततः न्याय पाएकी छिन्। सँगै पढ्दा नजिकिएको सम्बन्धलाई विवाहमा परिणत गरे पनि आधिकारिकता नपाएका कारण ती महिलाले अधिकार खोजिरहेकी थिइन्। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै कृष्ण जन्माष्टमीको सन्दर्भ पनि हामीसँग छ। सुरुमा हेरौँ आजका सामग्रीको यो झलक। एक भारतीय युवतीले नेपाली युवासँग विवाह भएको भन्दै आधिकारिकता पाउन बाराका विभिन्न निकायमा धाइरहेको विषयमा हामीले केही दिन अघि रिपोर्ट प्रसारण गरेका थियौँ। सुरुमा अस्वीकार गरेका नेपाली युवाले अहिले भारतीय युवती पुनमलाई पत्नी स्वीकार गरेका छन्। यसले पुनमको कानुनी जित भएको छ भने उनले नेपाली युवा जितुकी पत्नीको रूपमा नेपाली नागरिकता पनि पाएकी छिन्। यसले नेपाली समाजमा मात्र होइन भारतमा पनि सकारात्मक प्रभाव परेको चर्चा हुन थालेको छ। यसै सम्बन्धी थप जानकारीको लागि हेरौँ वीरगञ्जबाट पंकज श्रेष्ठको छायाङ्कनमा उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट।
हिजोसम्म भारतीय महिला भनेर चिनिने भारत झारखण्डकी महिला पुनम यादव अहिले नेपाली नागरिक बन्न सफल भएकी छिन्। बारा जिल्ला तेलकुवा गाविस बेनौलीका नागरिक दीपू गुप्ताको पत्नीको हैसियतले पुनमले वैवाहिक अङ्गीकृत नागरिकता पाएकी हुन्। बेङ्गलोरको साम्रम इन्स्टिच्युट अफ टेक्नोलोजीमा इन्जिनियरिङ पढ्दै गरेकी पुनमसँग सोही इन्स्टिच्युटमा अध्ययनरत बारा बेनौलीका युवक दीपुले 3 वर्ष अघि प्रेम विवाह गरेका हुन्। विवाहपछि बेङ्गलोरमा सँगै बस्दै आएका दीपू पढाइ सकेर घर फर्केपछि पुनमसँग सम्पर्क विहीन बनेका थिए। पति दीपुलाई खोज्दै साउनको दोस्रो साता आफ्नो पतिको घर बेनौली पुगेकी पुनमलाई दीपुले भेट्न र घरमा राख्न अस्वीकार गरेपछि पुनम न्याय खोज्दै प्रहरीमा पुगेकी हुन्।
I don't know कि स्टेप क्या उठाया जाए, जो भी सोशल नेटवर्क है, जो एनजीओ हैं या फिर यहाँ के पुलिस प्रशासन है, स्टेप कुछ भी उठाएं, बस मुझे मेरा हक मिलना चाहिए। मैं यहाँ पे अपने पति के तलाश में आई, मुझे मेरा पति चाहिए। एक पत्नी को जो अधिकार मिलता है वो पूरा अधिकार मिलना चाहिए मुझे।
तर आफूसँग भएको घटनाको स्वयं प्रमाण भएको बताउँदै प्रहरीमा दिएको उजुरी उप कारवाही गर्नुको साटो दीपुलाई जोगाउन प्रमाणको अभावका कारण हामी केही गर्न सक्दैनौँ भनी पुनमलाई आफ्नो घर भारत फर्किन दबाव दिएको बारा प्रहरीसँगको तितो अनुभव पुनमसँग छ।
डीएसपी सर से स्टार्टिंग में सपोर्ट तो मिला, I agree, पर बाद में जैसा उनका रिएक्शन मैंने देखा, it was shocking. जैसे मुझे बोला तुम क्यों पढ़ रही हो यहाँ पे, चली जाओ, अपने पढ़ाई देखो, कैरियर देखो, ये इन चीज़ों से कुछ नहीं रखा है एंड ऑल that. तो मैं इन चीज़ों से एग्री नहीं की, because मैं कहीं भी चली जाऊँ मैं अपने आप से झूठ नहीं बोल सकती।
पुनमलाई न्याय दिनै पर्छ भनी चारैतर्फबाट दबाव बढ्न थालेपछि अन्तमा प्रहरीले पनि पुनम पीडित भएको जनाउँदै दीपुलाई तत्काल प्रहरीमा उपस्थित गराउन बाध्य भएको हो।
एउटा महिला भारतदेखि एउटा केटालाई पछ्याउँदै यहाँसम्म जब आउँछ भने पक्कै उनीहरूको बिचमा केही सम्बन्ध थियो भने त्यो हामीले नकार्न सक्दैनौँ र त्यही सहानुभूतिको आधारमा नै उसलाई अहिलेसम्म हामीले आश्रय दिएर जिल्ला प्रहरी कार्यालयमै राखिरहेका छौँ। एउटा भिक्टिम सपोर्टको एउटा योजना अनुसार उसलाई राखिरहेका छौँ हामीले। तर कुरा के छ भने कुनै पनि कुरो कसैले एलिगेसन लाउँदैमा अथवा ऊ मेरो श्रीमान हो भन्दैमा त्यसलाई प्रमाण गर्नु पनि त्यत्तिकै जरुरी हुन्छ, प्रमाण पुर्याउनु पनि त्यति जरुरी हुन्छ। अहिले समस्या यहाँ के छ भने हाम्रो महिलाप्रति हाम्रो सम्पूर्ण सहानुभूति हुँदाहुँदै पनि अहिले के छ भने उनीहरूको बिचमा ठोस प्रमाण उसले दिन सकेको अवस्था छैन।
विश्वासको आधारमा गरिने प्रेम सम्बन्धमा एकले अर्कालाई अति नै विश्वास गर्ने र हरेक कुरा मान्ने कमजोर पक्षको फाइदा उठाउँदै दीपुले पुनमसँगको प्रेम सम्बन्धको सबै प्रमाण नष्ट गरिसकेको थियो। प्रहरीमा उपस्थित भएको दीपुसँग कुराकानी गर्दा पहिला त उसले पुनमलाई नचिने झै गरी कुरा गर्यो, तर सत्य कहाँ लुक्छ। पछि सामान्य दोस्ती भएको बताउने दीपुले पुनम कहिलेकाहीँ आफ्नो कोठासम्म आउने गरेको स्वीकार गर्यो।
मेरो कुनै साथी भएको छैन, मेरो कुनै त्यो मन्दिरमा पनि केही बिहे भएको छैन, केही मेरो दिलमा केही पनि थिएन, फ्रेन्डसिप थियो।
तपाईँहरूको छुट्टीको दिन सन्डे, I mean Sunday प्रायः बेङ्गलोरमा केटीहरू होस्टेलबाट बाहिर जान्छ। यसरी हुँदाखेरि कतिपटक भेट हुन्थ्यो होला? केटी तपाईँको कोठामा आउँथ्यो र भेट्न भन्नुहुन्थ्यो?
केही नास्ता सास्ता पनि खाने तपाईँहरूको यस्तो?
कहिले कहिले हुन्थ्यो।
आफ्नो झुटको पर्दाफास भइसकेको दिपु अब उम्कन सक्ने अवस्थामा थिएन। त्यसैले उसले सोही दिन स्थानीय महिला अधिकार कर्मी र नागरिक समाज सामु पुनमलाई आफ्नो पत्नी स्वीकार गर्दै प्रहरीमा कागज गरी सामाजिक रूपमा पुनमलाई आफ्नो घर भित्र्याउने स्वीकार गर्यो, जसको आधारमा पुनमले आफू दिपुको पत्नी भएको नाताले वैवाहिक अङ्गीकृत नागरिकता पाऊ भनी प्रशासनमा निवेदन समेत दिइन्।
पुनम यादव कम्प्युटर इन्जिनियर पढ्दै र दिपु गुप्ता चाहिँ कम्प्युटर सकिसकेको र उनीहरूले अँगालो मारेर पति पत्नीको जुन व्यवहार हुन्छ त्यस्तो किसिमका फोटाहरू पनि मलाई देखाउनु भएको छ यहाँ। र हिजो उहाँहरू दुईजना हाम्रो अफिसमा आएर अब भोलि हामी बिहा गर्छौँ, अहिले हामीले फारम भर्छौँ भनेर भन्नुभयो। ल फारम भराउनु भनेर हाम्रो मुद्दा शाखाको खतिवडा नासु खतिवडाजीलाई फारम भराउन लगाएँ। अनि फारम भर्नुभयो र अनि हामीले फारम दर्ता गराइदियौँ।
भारतबाट पुनमको अभिभावक आएपछि सामाजिक परम्परा अनुसार विवाह गर्ने पर्खाइमा बसेकै बेला पुनमको न्यायमा बाधा बन्दै आएको बारा प्रहरीले फेरि एउटा नयाँ चाल चल्यो। नागरिकतामा पतिको शनाखत नगरेसम्म पुनम कानुनी रूपमा दिपुको पत्नी हुन सक्दिनन् भनी प्रहरी हिरासतमा भएको दिपुलाई राति 11 बजे नै भगायो।
पूरा पब्लिक चला जाता है, मीडिया चला जाता है, तो अब लड़का को आधी रात में छोड़ के उसके छोड़ दिया जाता है। क्यों नहीं जो भी पब्लिक के सामने छोड़ दिया? अगर मुझे भी छोड़ना था पब्लिक के सामने छोड़ दिया जाए, लड़का को छोड़ना था तो पब्लिक के सामने छोड़ दिया जाए, लेकिन जब सारे लोग चले जाते हैं अंधेरी रात में अकेले में क्या पुलिस से बात होता है लड़के के फैमिली से जो उसे छोड़ दिया जाता है। आज उसी का पुलिस का नतीजा है कि आज मुझे अधूरा न्याय मिला है, पूरी तरह से न्याय नहीं मिला है। अब कब तक लड़ूं? क्या पूरी जिंदगी लड़ते रहूं, लड़ते रहूं, कब तक लड़ूं मैं?
उता पीडित सहायता कक्षमा बस्दै आएकी पुनमलाई पनि झरी परिरहेको सोही रात 10 बजे जहाँ जान्छौ जाऊ भनी बेवारिसे सडकमा छाड्यो।
मुझे रात के 10 बजे वहाँ एसपी कार्यालय से निकाल दिया गया। एसपी के आदेश पे मैं 1 घंटा पूरी भीगी बारिश में 1 घंटा गेट के पास खड़ी रही, उसके 1 घंटा खड़ी रही।
हमको तो खबर नहीं मिला वो।
उसके बाद कोई महिला मुझे अपने साथ रात भर रहने के लिए आरक्षण दी है। मेरे साथ कुछ भी हो सकता था, किसके भरोसे मुझे बीच सड़क में छोड़ दिया गया आधी रात को।
उता दिपुलाई छाडेको र पुनमलाई समेत बेवारिसे बनाएको कुरा थाहा पाएर पुनम सहित स्थानीय महिला र सर्वसाधारणले प्रहरीको यस कार्यको निन्दा गर्दै 30 गते सुरक्षा बैठक चलिरहेको बेला जिल्ला प्रशासन कार्यालय घेराउ गर्यो। पुनमलाई असहयोग गर्नकै लागि दिपुलाई राति हिरासतबाट प्रहरीले भगाएको र हालसम्म दिपु प्रशासनमा उपस्थित नभएको कारण गाविस सचिव र स्थानीयको शनाखतको आधारमा पुनमको विवाह दर्ता हुनुका साथै यिनी नेपाली नागरिकता प्राप्त गर्न सफल भएकी हुन्। अधिकार प्राप्तिका लागि पुनमले देखाएको साहस र हरेक परिस्थितिको सामना गर्ने आँटसँगै पुनम कानुनी रूपमा अहिले दिपुको पत्नी बन्नुका साथै नेपाली नागरिक समेत बन्न सफल भएकी छिन्। तर दिपुलाई उपस्थित गराउन प्रहरी र प्रशासनले देखाएको आनाकानीका कारण आफ्नो पतिको घर भित्रिन नपाएकी पुनम अहिले पनि अन्जान देशको अन्जान नागरिक झैं सदरमुकाम कलैयाको एक घरमा शरण लिएर सङ्घर्ष गर्दै बसेकी छिन्।
अझै पनि पुनमले सामाजिक न्याय पाउन भने बाँकी नै छ। यस्ता खाले विवाद समाजमा धेरै बढ्न थालेका छन्। पछिल्लो समय युवा युवतीको सम्बन्ध कहिलेकाहीँ विवादित बन्ने गरेको छ। अपरिपक्वता तथा सम्बन्धलाई गलत ढङ्गले बुझेका कारण पनि यस्ता विवाद बढेका हुन्। यसकारण बेलैमा आफ्नो सम्बन्धका बारे स्पष्ट हुनु जरुरी छ। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले नेपाली युवा र भारतीय युवती बीचको सम्बन्ध र विवादको चर्चा गर्यौं। अब कृष्ण जन्माष्टमीको कुरा गरौं। त्रेता युगपछि आउने द्वापर युगको अन्त्यतिर संसारमा भएको अन्याय अत्याचारको निर्मूल गर्न कृष्णको रूपमा भगवान विष्णुले धरतीमा जन्म लिएको विश्वास हिन्दू धर्मावलम्बीहरूले गर्छन्। कृष्ण जन्मिएको दिनलाई हिन्दू धर्मावलम्बीहरूले विशेष दिनको रूपमा पूजा गर्ने गर्छन्। मुलुकभरिका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। थप जानकारीको लागि हेरौँ मुरारी घिमिरेको छायाङ्कनमा श्रद्धा अर्यालले तयार पारेको यो रिपोर्ट।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, देऊ न दर्शन हामीलाई ढिला नगर।
भाद्र कृष्ण अष्टमी अर्थात् द्वापर युगको मध्यरातको समयमा संसारमा बढेको अन्याय अत्याचारको अन्त्य गर्न भगवान विष्णुले श्री कृष्णको रूपमा भारतको मथुरामा जन्म लिएको धार्मिक विश्वास छ।
अन्याय अत्याचारबाट मानव जातिको रक्षाका निम्ति नै भगवान विष्णुको मानव रूपी आठौं अवतार कृष्ण भगवानलाई लिइन्छ।
कृष्ण भक्तहरू छन्, उहाँहरूले चाहिँ के हुन्छ भने कृष्णको भक्ति भावना हो भन्नाले साक्षात् विष्णु भगवानको अवतार को रूपमा चाहिँ कृष्णको जन्म भएको हो। त्यस कारणले पुराका पुरा वैष्णवहरू, हामीहरू सबै वैष्णवी हुन् र शिवजी पनि वैष्णवै हुनुहुन्छ, सबै वैष्णवै धर्म मान्ने हुन् र वैष्णव धर्महरूको लागि, धार्मिकहरूको लागि चाहिँ यो कृष्ण जन्माष्टमीको व्रत अत्यन्त महत्त्वपूर्ण छ।
हिन्दू धर्ममा विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख भए अनुसार विष्णुका 10 अवतार मध्ये कृष्ण अवतार आठौं अवतार हो। हिन्दू धर्ममा उल्लेखित 4 कालखण्डमध्ये द्वापर युगको अन्त्यतिर कृष्णको जन्म भएको विश्वास गरिन्छ। यसको कुनै आधार भने छैन। कृष्णको जन्मदिन मनाउन श्रद्धालु भक्तजनहरू बिहान सबेरै उठी नुहाई धुवाई गरी पूजा आराधना गर्ने गर्छन् भने मध्यरातसम्म पनि जागरण बसी भजन कीर्तन गर्ने चलन छ। यसै अवसरमा बिहानदेखि मुलुकभरका विभिन्न कृष्ण मन्दिरहरूमा पूजा आराधनाका लागि भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। यो दिन धार्मिक प्रवचन, पाठ पूजा तथा श्री कृष्णको रथयात्रा गर्ने र झुला झुलाइन्छ। कृष्ण जन्मेको रातलाई मोहरात्रि पनि भनिन्छ। बडा दशैंको बेला कालो रात्रि, लक्ष्मी पूजाको शुद्ध रात्रि, त्यस्तै शिवरात्रि र कृष्णाष्टमीको रात मोहरात्रि गरी 4 रात्रिलाई हिन्दू धर्ममा विशेष महत्त्वको रूपमा हेरिएको छ। हिन्दू समुदायमा अति पवित्र रातको रूपमा लिइन्छ यी रातहरूलाई। हिन्दूहरूले श्री कृष्ण जन्माष्टमीमा भगवान श्री कृष्णको पूजा आराधना गरी भक्तिपूर्वक मनाउँछन्। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रणेताका रूपमा भगवान श्री कृष्णलाई पूजिन्छ। मुलुकभरका कृष्ण मन्दिरहरूमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी कन्या केटी तथा महिलाहरूले व्रत बसी रातभर जागरण बस्ने चलन छ।
कृष्ण अष्टमीको महिमा यो राम्रो हो, व्रत धर्म गर्नुपर्ने हो राजी।
खास के हुन्छ आमा यो दिन व्रत बस्यो भने अलिकति पौराणिक कुराहरू बताइदिनु।
के हुन्छ अब परमात्माको इच्छा के हुन्छ, सुख सन्तोष हुन्छ, राम्रो हुन्छ, आफूलाई पनि फलिफाप।
भोको बसेर सकभर चाहिँ पानी पनि नखाइकन भोको बस्यौँ भने धेरै धर्म मिल्छ, परम्परा छोरा नातिलाई पनि राम्रो हुन्छ भन्नको लागि यो हामी धर्म गर्नको लागि व्रत बसेर आएका छौँ। यहाँ भगवानको पाउ पर्न पाए धेरै सुखी हुन्थ्यौँ होला भन्ने एकदम आशा भएर ईश्वरको दर्शन गर्न आएका हौँ हामी।
यसै उपलक्ष्यमा काठमाडौँ लगायत मुलुकका विभिन्न नगरमा विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा निकालिने परम्परा समेत छ। यसै दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मेका श्री कृष्णले आजीवन सत्य र न्यायको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास हिन्दू धर्मावलम्बीहरू गर्छन्। पाण्डव दाजुभाइमा अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्री कृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवहरूको संहार गरेको शास्त्रहरूमा उल्लेख छ।
कृष्ण अष्टमी भनेको यो श्री कृष्ण परमात्माको जन्माष्टमी हो र आज भरे बेलुका मध्यराति 12 बजे श्री कृष्णको जन्म हुन्छ र आज यो हामी महोत्सव, यो ठुलो कार्यक्रम महोत्सव मनाउँछौँ र भरे हामी रातभरि जागरण गर्छौँ र श्रीकृष्णको जन्म गराउँछौँ 12 बजे राति। र अनिखेरि भोलिदेखि लिएर अब आजदेखि लिएर भोलि छैटौँको दिनसम्म हामी श्रीकृष्णलाई झुलामा हल्लाएर राख्छौँ, झुलामा राख्छौँ र झुलामा हल्लाउँछौँ श्रीकृष्णलाई। र अनिखेरि छैटौँको दिन छैटौँ कार्यक्रम हुन्छ उहाँको र अनि त्यो दिन हाम्रो दिव्य आरती हुन्छ र अनिखेरि श्रीकृष्णलाई हामी फेरि मन्दिरमा पधार्छौँ र हाम्रो कार्यक्रम यो विशेषता सबभन्दा यस कृष्ण जन्माष्टमीको चाहिँ विशेषता त्यही नै हो।
कृष्णका आफ्नै मामा कंस जो राजा थिए, उनका अत्याचारले मानिसहरू आजित भएकाले कंसलाई आफ्नै आठौं सन्तानको रूपमा जन्मने भान्जालाई मार्ने कुरा आकाशवाणी भएपछि कंसले आफ्नै बहिनी देवकीलाई सुत्केरी हुने थाहा पाउन साथ बन्दी बनाएको र सन्तान जन्मने बित्तिकै मारेको कथन छ। तर जे गरे पनि कृष्णलाई भने कंसले मार्न नसकेपछि पछि कृष्णले नै कंसको वध गरेको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। कंसलाई मारी मानव जातिलाई उनको अत्याचारबाट मुक्ति दिलाएको कथन छ। खास गरी महाभारत युद्धमा कृष्णको विशेष भूमिका रहेको उल्लेख छ। यो दिन श्रीकृष्णको प्रिय वस्तु दही र मयूरको प्वाख चढाएर पूजा गर्ने चलन छ। कृष्ण जन्माष्टमीलाई अन्याय अत्याचारको अन्त्य र असत्यमाथि सत्यको विजयको दिवसको रूपमा पनि लिइन्छ।
हिन्दू धर्ममा कृष्णलाई विशेष चातुर्य र क्षमता भएका व्यक्तिका रूपमा पूजिन्छ। कृष्णलाई अत्यन्तै आकर्षक व्यक्तित्वका धनी भनी धर्मग्रन्थहरूमा उनको महिमा गाइएको पाइन्छ। त्यस्तै कृष्ण राति जन्मेकाले उनको आगमनको पर्खाइमा रातभरि भोकै रही जागराम बस्ने चलन छ। यसपछि अब लागौँ दाङतर्फ, जहाँ बाढी पीडितको प्रसङ्ग छ। पछिल्लो साता अत्यधिक पानीका कारण मुलुकभरि नै बाढी तथा पहिरोको चपेटामा परी दर्जनौं नागरिकले ज्यान गुमाएका छन्। त्यस्तै अझै कति हराइरहेका छन्। हजारौंको उठीबास भएको छ। पूर्वदेखि पश्चिम क्षेत्रमा बाढी पहिरोको प्रकोप देखिएको छ। विशेष गरी यसपालि मध्यपश्चिम क्षेत्र अति प्रभावित बनेको छ। यसपालिको बाढीको असर मध्यपश्चिमको दाङ जिल्लामा पनि अत्याधिक देखिएको छ। थप जानकारीको लागि हेरौँ दाङबाट सुदर्शन रिजालले तयार पारेको यो रिपोर्ट।
यो बबई नदी गाउँ पसेपछि भग्नावशेष बनेको दाङको उररी मोतीपुर गाउँ हो। बबई नदीको बाढी गाउँ पसेपछि रातारात भागेर बाँचेका यहाँका स्थानीय बासिन्दाहरू आज दोस्रो दिन बाढी कम भएपछि भत्केको घरमा अवशेष खोज्दैछन्। बाढीले यस गाउँका 55 घर भत्काएको छ। उनीहरू भोक भोकै आफन्त गुहारेर भग्नावशेषबाट बचेका अवशेषहरू निकाल्दैछन्। उनीहरू केही भन्न सक्ने अवस्थामा छैनन्।
कसरी भाग्यो केही थाहा छैन।
यो बबईले बेहाल बनाएको अर्को गाउँ फुलबारीको बखरिया हो। बबईले राप्ती राजमार्ग समेत काटेर बखरिया गाउँ पसेपछि यहाँका पनि 45 घर भत्किएका छन्। यहाँका बासिन्दाले पनि रातभर जंगलमा बसेर रात गुजारे। आज बल्ल दोस्रो दिन भत्केको घरमा बचेखुसीका सामान खोजिरहेका छन्। उनीहरू भन्छन्, हामीलाई तत्काल बास र राहत चाहियो।
अवस्था एकदम नाजुक छ। पहिलो कुरो त यो नदी व्यवस्थापनको अवस्था छ यो बस्तीको लागि। दोस्रो कुरो अब कसैका लोग्ने विदेश छ, कसैको लोग्ने नै छैन, कोही कोही बसाइसराई छ, रुकुमदेखि बसाइसराई हो। आपत्ति छ, सुत्नेको बास छैन, खानेको घाँस छैन, एकदमै नाजुक छ। यहाँको अवस्था सरकारले एकदम पहल गरिदिनु पर्यो बाटोको लागि, नदी नियन्त्रण, यो यहाँको बासिन्दाको लागि खाने घाँस, सुत्ने बास, त्यही अवस्था छ।
यस्ता बच्चा बच्ची छन् सर, के गर्ने हामी, कहाँ बस्ने, के गर्ने? अनि यिनका कपडा लत्ता केही पनि छैनन्। अनि हामी बस्नेको ठेगानै छैन, खानेको ठेगाना छैन, अनि सुत्ने बास छैन, खाने घाँस छैन सर, के गर्नुपर्छ हामी?
अहिले सुत्ने बास छैन, खाने घाँस।
के हजुरहरूले गरिदिनु सर, के हुन्छ?
मोतीपुर र बखरिया मात्र होइन, दाङको डुरुवा 1 का 20 घर, गोल्टागोरीका 44 घर, धनौरी, पञ्चकुले र पुरन्धरा गाविसका 40 घर गरी जिल्लाभर करिब 300 घर बबईको नदी पसेपछि भत्किएका छन्। उनीहरू अहिले राहत पर्खेर विद्यालय र सामुदायिक वनमा आश्रय लिएर बसिरहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले बाढीले पुर्याएको क्षति यकिन हुन नसके पनि मृतकका परिवार र घर भत्केकालाई राहत वितरण गर्न सुरु गरिएको जनाएको छ। बाढीले घर मात्र होइन, सयौं बिघा जमिनमा लगाएको बालीमा समेत क्षति पुर्याएको छ। बाढीले ठूलो क्षति पुर्याएपछि जिल्लाका सबै सरकारवाला बाढी पीडितको राहत तथा उद्धारमा जुट्न थालेका छन्। दाङको बबई नदीमा आएको बाढीले दाङको डुरुवा, फुलबारी, उरहरी, गोल्टाकुरी, पञ्चकुले, पुरन्धराका करिब 300 परिवार घर परिवारमा घरमा क्षति पुर्याएको छ, जसले गर्दाखेरि यस क्षेत्रका बासिन्दाको अवस्था असाध्यै दयनीय छ। अहिले यस क्षेत्रका बासिन्दा आफ्नो पुरिएको घरमा भग्नावशेष खोजिरहेको अवस्था छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले क्षतिको विवरण सङ्कलन गरिरहे पनि कहाँ कति क्षति भइरहेको छ अझै यकिन गर्न सकिरहेको अवस्था छैन। यस क्षेत्रका बासिन्दा हामीलाई तत्काल राहत चाहियो। अहिलेसम्म पनि दैवी प्रकोप उद्धार समितिबाट केही सोधखोज भएन। हामीलाई पुनर्वासको व्यवस्था गरियोस्, यस्तो अवस्थामा हामी कसरी बाँच्ने भन्ने खालको अवस्था स्थानीय बासिन्दाहरूले भनिरहेका छन्। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिएर बाढी पीडितहरूको उद्धारमा जुट्नुपर्ने अवस्था देखिन्छ।
सरकारले जति नै तदारुकता देखाएको बताए पनि बाढी तथा पहिरो पीडितहरूको बिजोग छ।
कति जनता कयौं दिनदेखि भोकै छन् भने खुला आकाश तथा त्रिपालकै भरमा रात कटाउनु परेको बाध्यता छ। केन्द्रमा बसेर यसो गरे उसो गरे भन्दा पनि स्थानीय स्तरमा उद्धार कार्य के कस्तो भइरहेको छ भन्ने जानकारी राख्न सके पीडितले राहत महसुस गर्ने थिए। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।